नयाँ म टिआर पौडेल, टिआर सरको कोरियन क्लास युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र आज तपाईँलाई मैले एउटा विषयवस्तु लिएर आएको छु। तपाईँले यहाँ देखिसक्नुभयो अनु मुसुन। यसो हेऱ्यो भने मुसुन कि अनु, मुसुन कि अनु, के छानु के छानु भएको छैन, यस्तो हुन्छ नि होइन। अप्सनमा आयो अनु पनि आइरहेछ, मुसुन आइरहेछ, दुईवटा मध्ये एउटा छान्नुपर्ने मुसुन कि अनु, तर के छानु के छानु भएको छ भने आज के छानु के छानुबाट हामी मुक्त हुँदैछौँ। सुरु गरौँ ल, ढिला नगरिकन फटाफट जाउँ मुसुन कि अनु है। मुसुन भनेको नि कुन, अनु भनेको नि कुन भनेर कन्फ्युज भएको हो नि त होइन। दुईटै कुन कुन त हो नि, तर प्रयोग गर्ने स्थान चाहिँ फरक फरक छ क्या। कुन कुन भएर के गर्नु त, प्रयोग गर्ने ठाउँ चाहिँ के छ नितान्त फरक फरक ठाउँमा प्रयोग गरिन्छ। अब यहाँनिर चाहिँ कुन भनेको छ, मुसुन भनेर भनेको छ है। यसको क्षेत्र चाहिँ एकदम ठुलो क्षेत्र छ, दायरा एकदम भराकिलो दायराबाट मुसुन प्रयोग गर्न सकिन्छ। यहाँनिर परिभाषा हेरिहालौँ, कुनै कुराको समूह हुन्छ र समूहबाट रोज्न मिल्ने कुरा छ भने, यहाँनिर चाहिँ कालो अक्षरले लेखिएको कुराहरू ख्याल गर्नु होला। कुनै कुराको समूह हुन्छ र समूहबाट रोज्न मिल्ने कुरा छ भने मुसुन प्रयोग गरिन्छ, जसलाई परिवर्तन गर्न सकिन्छ। कुरो यतिमा पनि तपाईँले बुझ्नुभयो होला। यहाँ तल जाउँ, मैले समूह बनाइदिइ पनि सकेको छु, मलाई छिटो होस् भनेर। कुनै कुराको समूह हुन्छ भनेको छ, समूह छ यहाँनिर हेर्नु त, खेल भनेको छ, यहाँ खेलको समूह छ। त्यसै गरी खाना भनेको छ, यहाँ खानाको समूह छ, यहाँ मासु भन्नेको समूह छ होइन, बार भन्नेको समूह छ। बार भन्नेको समूह हुन्छ नि, खेलको समूह हुन्छ नि होइन र। खेलको त धेरै समूह छ नि, फुटबल छ, क्रिकेट छ, ब्याडमिन्टन छ, बेसबल छ, यागु भनेको चाहिँ अब बेसबल भइहाल्यो होइन। त्यसै गरी बास्केटबल छ। खेलहरू धेरै किसिमका खेलहरू हुन्छन्। त्यसै गरी खाना पनि धेरै हुन्छन्। खानाको होटलमा गएर मेनु हेऱ्यो भने चाहिँ अलि ठुलो होटलमा गयो भने 3-4 पान्नाको मेनु आउँछ होइन, 4-5 पान्नाको मेनु आउँछ। अनि त्यो मेनु हेरेर हामीले के भन्छौँ, अनि यसो सोच्यो भने हामीलाई रोजी रोजी छान्न पाइन्छ नि होइन। होटलमा जानुभयो तपाईँ, ठ्याक्कै मुसुन त्यहीँनिर परेको हुन्छ क्या, तपाईँले कन्सेप्ट राख्नु होला। तपाईँ होटलमा जानुभयो होइन, होटलमा तपाईँलाई वेटरले चाहिँ मेनु दियो क्या, मेनु हेर्नु भएको छ, पल्टाइ पल्टाइ हेर्नु भएको छ क्या, त्यहाँ चिकन पनि छ, त्यहाँनिर सबै कुरा छ, तपाईँलाई मनपर्ने मोमो पनि छ, मनपर्ने मोमो पनि छ, चाउमिन पनि छ, त्यहाँनिर चाहिँ तपाईँलाई पिज्जा बर्गर सब छ। यति धेरै यति धेरै चाहिँ तपाईँलाई अप्सन दिइरहेको छ क्या त्यो मेनुले। यसो हेऱ्यो अनि त्यसपछि छानो कुन छानो कुन छानो भइरहेछ क्या होइन। हो, त्यस्तो धेरै अप्सनमा एउटा छान्नु पर्यो भने के प्रयोग गर्ने त, मुसुन प्रयोग गर्ने। त्यो अप्सनहरू चाहिँ आफूले छान्न पाइन्छ क्या, रोजी रोजी छान्न पाइन्छ, त्यो भएन भने त्यो होइन। यस्तो कन्डिसन हामी के प्रयोग गर्छौँ त, मुसुन प्रयोग गर्छौँ। ठ्याक्कै होटलमा गएर मोमो खाए पनि धेरै कुरा अर्डर गरेको, यसो धेरै कुराहरू रोजेको यसो सम्झिनु न त। होटलमा गएपछि हामीले अधिकांशले खाने भनेको त्यही मोमो चाउमिन हो क्या अरे, त्यही पनि हामीले यसो मेनु त पल्टाइ पल्टाइ त हेर्नु परिहाल्यो नि होइन, यसो स्ट्यान्डर्ड त देखाउनु परि नै हाल्यो क्या अरे है। त्यही सम्झिनु पर्यो। त्यो सम्झिने बित्तिकै चाहिँ मुसुनको अर्थ आइहाल्यो है। अब यहाँ पनि खाना मासु बार भनेको छ है, यहाँ बारका पनि समूह बनाइदिएछ, मासुको भने नि त। खोकीमा पनि खोकी थाक खोकी हुन्छ, यम्सो खोकी बाख्राको मासु हुन्छ, याङ खोकी भेडाको मासु हुन्छ, सो खोकी गाईको मासु पनि हुन्छ। अब यहाँ छुटेको थैजी खोकी बङ्गुरको मासु पनि हुन्छ है। मासु त धेरै हुन्छ, अरू पनि हुन्छ होला। अब मैले देखेको भएको जानेको मासु भने चाहिँ यिनै यिनै मासु हो, मैले कोरियामा देखेको मासुहरू चाहिँ। अब यी मध्येबाट तपाईँलाई कसैले फ्याट्ट क्वेसन सोध्यो होइन, तपाईँ साथीसँग होटल जानुभएको थियो होइन, यो साथी र तपाईँ भएर, यो चाहिँ तपाईँ है, यो साथी हो तपाईँको, यो साथी र यो चाहिँ तपाईँ हो, तपाईँ भएर होटलमा जानुभयो, साथीले तपाईँलाई सोध्यो होइन, साथीले तपाईँलाई सोध्यो त्यहाँनिर के भने त, कुन खाना खाने हो भनेर सोध्यो, त्यही कुरा कुन खाना मनपर्छ भनेर सोध्यो होइन, कुन खाना खाने होला भनेर सोध्यो। त्यहाँ अप्सनमा धेरै छ, मैले अघि नै मेनुको उदाहरण दिइहालेँ, मेनु त धेरै छ। साथीले भन्यो मुसुन उम्सिकुल मगुलका आयो, कुन खाना खाने होला भनेर साथी पनि कन्फ्युज भइरहेछ त्यसै चाहिँ होइन, धेरै देख्यो नि त अप्सन होइन, अनि कुन खाना खाने होला भनेर चाहिँ साथीले सोध्यो है, त्यो मेनु देखेर। हो, यस्तो बेलामा के पर्ने त, यी समूहमा भएको कुराहरू छान्नु पर्यो भने चाहिँ मुसुन प्रयोग हुने रहेछ। कुरो क्लियर छ नि होइन। यहाँनिर कुनै कुराको समूह हुन्छ, समूह छ, यहाँ हेर्नु समूह छ, समूहबाट रोज्न पाइन्छ, रोज्न मिल्छ। यहाँ खेलबाट एउटा खेल रोज्न मिल्छ, खानाबाट पनि रोज्न मिल्छ, मासुबाट पनि रोज्न मिल्छ, बारबाट पनि रोज्न मिल्छ, यस्ता धेरै समूह जति पनि समूह हुन्छन् त्यो सबैबाट हामीले एउटा कुनै कुनै कुरा ट्याप टिपेर एन्सर दिन पाइन्छ। त्यो एन्सर चेन्ज हुन पनि सक्छ, रोजाइ चेन्ज हुन पनि सक्छ है। यस्तो बेलामा चाहिँ हामी के प्रयोग गर्छौँ त? मुसुन प्रयोग गर्छौँ। अब हामी अनुतिर प्रवेश गरौँ है त। यसका उदाहरणहरू एकछिनमा हेर्नेछौँ हामी। अनु यसको परिभाषा हेरौँ अनि उदाहरणमा लाग्छौँ। अनु कुन, कुन त कुन, कस्तो खालको कुन? अब यहाँनिर यति धेरै अप्सन थियो क्या, यहाँनिर चाहिँ एकदम भयङ्कर धेरै अप्सन थियो क्या। होटलमा गयो तपाईँलाई चाहिँ साथीले होटलमा लिएर गयो अथवा तपाईँले साथीलाई होटलमा लानुभयो, होटलमा मेनु हेर्नुभयो, धेरै अप्सन थियो। तर यहाँनिर अप्सन धेरै छैन। मानव तपाईँको होटलमा जम्मा दुईवटा आइटम छ होइन, अब त्यहाँ मोमो कि चाउमिन मात्र पाउँछ, कि मोमो पाउनेवाला छ कि चाउमिन पाउनेवाला छ, फिक्स। त्यहाँ धेरै पाउँदै पाउँदैन होटलमा होइन। कि त मान्दु पाक्नेवाला छ त्यो होटलमा चाहिँ होइन, कि त चाजाङम्यान पाक्नेवाला छ, कि त मोमो पाक्छ कि त चाउमिन पाक्छ। किनभने त्यो बाहिर सानो होटल होला, सानो खाजा पसल होला, त्यो सीमित भइहाल्छ है। अब यस्तो बेलामा तपाईँलाई साथीले सोध्ला कि यति बेला भने के भन्दैन, मुसुन प्रयोग गर्दैन। यति बेला के प्रयोग गर्नु साथीले? अनु प्रयोग गर्नु पर्यो, किन भन्दा रोजाइ सीमित छ। साथीलाई पहिल्यै थाहा छ। यहाँ के बनाएको छ त? परिभाषा हेरौँ, सम्भावित विकल्पहरू पहिल्यै थाहा भएका वा सीमित छनौट भएका विषयवस्तुहरू यसभित्र पर्छन्। भनेको सम्भावित विकल्पहरू पहिल्यै थाहा छ। यहाँ मैले भनिहालेँ, सम्भावित विकल्प पहिल्यै थाहा छ, त्यो होटलमा जम्मा जम्मी मोमो र चाउमिन पाक्नेवाला छ होइन, त्यहाँ अरू पाउँदै पाउँदैन, विकल्पहरू क्लियर छ होइन। वा सीमित छनौट भएका विषयवस्तुहरू होइन, विषयवस्तु जम्मा दुईवटा भयो क्या, सीमित भयो। यहाँनिर यस्तो भयङ्कर धेरै धेरै ठुलो ठुलो त्यो समूह नै छैन, सीमित छनौट भएका विषयवस्तुहरू होइन, जसमा रोजाइ परिवर्तन हुँदैन। रोजाइ परिवर्तन गर्न खासै रोजाइ परिवर्तन हुँदैन। तपाईँलाई मोमो मनपर्छ, तपाईँले मोमो के खाने हो भने मोमो खायो भने चाहिँ अब रोजाइ धेरै चेन्ज गर्ने एउटा अप्सन पनि छैन। अर्को कुरा यसमा रोजाइ परिवर्तन गर्ने अप्सन, रोजाइ परिवर्तन नै हुँदैन खासै है। यसका उदाहरणहरू तल हेरौँ, उदाहरण हेऱ्यो भने चाहिँ अझ धेरै प्रष्ट हुन्छ। बुझ्नुभयो नि होइन? सम्भावित विकल्पहरू पहिले थाहा भएको हुन्छ, सीमित छनौट भएका विषयवस्तु हुन्छन् जसलाई रोजाइ परिवर्तन हुँदैन। यस्ता कुरामा प्रश्न सोध्यो भने चाहिँ अनुप्रयोग गरेर प्रश्न सोध्नुपर्ने हुन्छ। मैले मेटाइदिएँ है त, स्क्रिनसट गर्नु छ भने लिइहाल्नुहोस् है। ल अब यहाँ हेरौँ उदाहरणमा है, यताको उता उतैको है पाटो चाहिँ मुसुन उन्दुङुल छोआयो। अघि नै खेलका विभिन्न चाहिँ क्याटेगोरी भन्न आएको क्या, खेलका विभिन्न चाहिँ ग्रुप थियो नि होइन, समूह थियो नि त। हो त्यो समूहबाट एउटा आफूले लिन पाउन सकिन्छ भनेको थियो नि त है। मुसुन उन्दुङुल छोआयो कुन खेल मन पर्छ, कुन खेल मनपर्छ भन्यो, कुन खेल मनपर्छ भनेपछि त मलाई छनुन छुक्कुरुल छोआयो मलाई फुटबल मनपर्छ, छनुन फेगुरुल छोआयो मलाई भलिबल मनपर्छ, पाएँ नि भन्न होइन, रोजी रोजी भन्न पाएँ। त्यसै गरी मुसुन खैरुल छायो के फलफुल किन्ने, फलफुलको पनि त ग्रुप हुन्छ त, फलफुलको ग्रुप हुँदैन, सागुवा हुन्छ, ओरेन्जी हुन्छ, ताल्की हुन्छ, फानाना हुन्छ होइन र, धेरै क्याटेगोरीका फलफुल हुन्छन्। ती क्याटेगोरीको फलफुलबाट हामीले कुनै एउटा रोजेर किन्छौँ भने होइन, आज हामीले मैले किनेको कुरा के हो त भन्दा फानाना हो, मानव मैले फानाना किनेँ। यहाँ क्वेसन के थियो, मुसुन खैरुल सायो कुन फलफुल किन्नुहुन्छ, छनुन फानानाहरू चायो, म चाहिँ फानाना किन्छु। मैले आज त्यो ग्रुपबाट मैले के छाने त भन्दा फानाना छाने, फानाना किन्छु। क्लियर छ नि होइन, बुझ्नु भएको छ? त्यसै गरी मुसुन इरुल हेयो के काम गर्नुहुन्छ भन्यो, मुसुन इरुल हेयो के काम गर्नुहुन्छ होइन। अनि यहाँ इलको पनि त ग्रुप छ, कामको पनि त समूह छ नि, कामको पनि समूह छ क्या, छनौट हुन्छ, कामको समूह छ। जस्तै कि कोही टेक्निसियन होला रे, कोही चाहिँ के अरे मजदुरी काम गर्छ होला कम्पनीमा गएर, कोही चाहिँ अफिसमा काम गर्छ होला, सामुन होला रे होइन, अनि कोही कन्स्ट्रक्सनमा काम गर्छ होला रे, कोही चाहिँ शिक्षक होला रे, कोही चाहिँ पसले होला रे, कोही चाहिँ ड्राइभर होला रे, कोही चाहिँ के होला। ए पेसाको पनि त धेरै पेसा छ नि, पेसा धेरै छैन, थुप्रो छ नि त पेसाहरू हो। ती पेसामध्ये एउटा चुज गर्यो भने मैले काम गर्ने कुरा आउँछ। मैले के भन्न पाएँ, छनुन हाक्सिङ दुलाहान्थे खारुछ, म चाहिँ विद्यार्थीलाई सिकाउँछु भन्न पाएँ, म चाहिँ विद्यार्थीलाई पढाउँछु भन्न पाएँ होइन। किन भन्दा मेरो काम चाहिँ सिकाउने हो भन्यो भने चाहिँ काम मैले रोजेर भन्न पाएँ नि होइन। अर्थात् त्यो समूह भएको कुरा रोजे आऊ मैले यहाँ फेरि समूह बृहत् समूह छ, त्यहाँ कामहरूको धेरै लिस्ट छ, यसमध्ये मैले एउटा रोजी के अरे मैले एउटा ताने, मेरो के हो त भन्दा मैले पढाउने काम हो, मैले एउटा तान्दै हो। त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ समूहमा भएको तानेर प्रयोग गर्नेलाई मुसुन भनेर भनिन्छ, मुसुन इरुल हेयो भनेर। अर्को चाहिँ नेल मुसुन याङवारुल फायो फल्कायो, भोलि कुन चलचित्र हेर्ने होला, फुल्कायो हेर्ने होला त भनेको छ।
चलचित्र कुन हेर्ने होला त? हलमा गयो भने चाहिँ यो चलचित्र हल हो, यहाँनिर चाहिँ यति धेरै स्टिकर टाँस्या हुन्छ है, मतलब पोस्टरहरू टाँस्या छ क्या यहाँ, यति धेरै पोस्टरै पोस्टर छ, के हेर्ने के हेर्ने होइन, पहिले प्लान त गर्नु पऱ्यो नि त होइन, कुन चाहिँ हेर्ने कुन चाहिँ हेर्ने। अब यहाँनिर चाहिँ यसमध्येबाट कमेडी हेर्ने हो कि एक्सन हेर्ने हो कि अब लभ स्टोरी हेर्ने हो कि अब के के हेर्ने हो होइन, त्यसमध्ये पनि कुन कलाकारको हेर्ने हो भन्ने रुचि रोजाइ रोज्न पायो क्या हो। यस्तो अवस्थामा के प्रयोग गर्ने परिन्छ भन्दा मुसुन प्रयोग गर्न पर्ने रहेछ। अब हामी अनुतिर जाउँ। अनुनारा साराम यही हो। अघि नै के भनेको थियौँ, रोजाइ सीमित हुन्छ, रोजाइ सीमित हुन्छ। अनुमा चाहिँ यस्तो यस्तो भयङ्कर रोजाइ हुँदैन, यस्तो समूह पनि हुँदैन। अनुनारा साराम ये कुन देशको मान्छे हो? अब यहाँ मैले रोजाइ, मैले मेरो यो देश हो भनेर रोज्न पाएँ त? पाएन। क्वेसन सोध्ने मान्छेले यहाँ अघि नै के भनेको थियौँ, सम्भावित विकल्पहरू पहिल्यै थाहा भएको भनेको छ। क्वेसन सोध्ने मान्छेलाई चाहिँ सम्भावित कुराहरू पक्कै थाहा, उसले अनुमान गरेर बोलेको हुन्छ, सम्भावित कुराहरू भन्न खोजेको हुन्छ, वा एन्सर दिने कुराहरू के हुन्छ भन्दा सीमित हुन्छ, खासै छनौट गरेर पाइँदैन, रोजाइ परिवर्तन हुँदैन भनेको थियो। त्यहाँ चाहिँ रोजाइ परिवर्तन गर्न पाए त म देश कुन देशको मान्छे हो भनेपछि त रोजाइ परिवर्तन हुँदैन, म नेपालको मान्छे हो होइन। छनुन नेपाल सारामी हुँदा म नेपालको मान्छे हो भन्नु पऱ्यो नि त होइन, त्यति बेला चाहिँ चेन्ज हुँदैन। अर्को तल हेरौँ, अनुथिमुल उङ्गने हो भन्छ, कुन टिमलाई समर्थन गर्नुहुन्छ? उङ्गन त समर्थन गर्नु, कुन टिमलाई समर्थन गर्नुहुन्छ भन्यो। अब यहाँनिर चाहिँ धेरै टिम रहेछ भने चाहिँ धेरै टिम रहेछ, धेरै टिमहरू मध्ये एउटा चुज गर्ने हो भने चाहिँ मुसुनतिर आउनुपर्छ। तर क्वेसन सोध्ने मान्छेहरूको अगाडि जम्मा दुईवटा वा तिनवटा समूह छ, दुईवटा वा तिनवटा मात्र कुरो छ, पक्का उसले अनुमान गरिसकेको छ कि त त्यसलाई लुम्बिनीलाई गर्छ, कि त पोखरालाई, कि त काठमाडौँलाई गर्छ भन्ने कुरा चाहिँ तिनवटा मात्र टिम छन् भने एउटा टिमलाई त गर्ने पऱ्यो तिनवटा मध्ये। क्वेसन सोध्ने मान्छेलाई पहिले कुराहरू त्यो कुरा चाहिँ के छ भन्दा अन्दाज भइसकेको हुन्छ, त्यसमा सोधिरहेको हुन्छ अनुथिमुल उङ्गने हो कुन टिमलाई समर्थन गर्नुहुन्छ भने होइन, अनि समथिङ टिमलाई समर्थन गर्छु भन्न पाएन होइन। त्यसै गरी अनु हाकोने थाना हो कुन इन्स्टिट्युटमा जानुहुन्छ? म जाने हाकोन त एउटै हो, म जुन हाकोन गएर त्यो स्पष्ट एउटै हाकोन हो। र हाकोनहरूमा पनि रोजाइ छैन भने, धेरै हाकोनमा रोजाइ छैन भने म त्यही हाकोनमा जान्छु भन्नका लागि पनि के प्रयोग गरिन्छ भन्दा स्पष्ट एन्सर दिनको लागि चाहिँ हामीले अनु नै प्रयोग गर्नुपर्ने हुन्छ। अनु हाकोने थाना हो कुन हाकोनमा जानुहुन्छ भनेर चाहिँ क्वेसन सोध्नु पर्यो भने। त्यसरी अनु चौकुरो खाया हो कुन कतातिर जानुपर्छ अरे। अब यो मान्छे यहाँ बाटो यतातिर थियो, मान्छे यहाँ थियो हो, यो बाटो हो क्या होइन, यो बाटो हो, यो यता पनि गयो, यो यता पनि गयो। अब मान्छे यहाँ उभिरहेछ, यसो हेऱ्यो बाटो दुईटा छ, अप्सन धेरै हुँदैन, तर अप्सन धेरै हुँदैन नहुने पनि होइन है। फेरि अप्सन धेरै हुँदैन भनेको नहुने पनि होइन। यसो हेऱ्यो बाटो यता पनि छ, यता पनि छ, उसलाई जानुपर्ने कहाँ थियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ मानव एउटा विद्यालय थियो होला, समथिङ के थियो होला, म चित्र बनाउन जान्दिनँ है, फेरि विद्यालय थियो होला। यसो सोच्यो अब कता जाने होला, टेन्सन छ उसलाई, सोचिरहेछ। अनुचोकुरो खाया हो। अब यसलाई आफूले बुझेन भने कोही छेउमा एउटा भाइ बहिनी हिँडिरह होला, यहाँ बहिनी हिँड्दै थियो यहाँ है, यो बहिनी हिँडिरहेको रहेछ क्या छेउमा, अनि यसले फ्याट यसले यो बहिनीलाई यही क्वेसन गर्यो, अनुचोकुरो खाया हो कतातिर जानुपर्छ? मलाई जानुपर्ने त यहाँ हो, मन्दिरमा, गुम्बामा, समथिङ स्कुलमा जानुपर्ने थियो। अनुचोकुरो खाया कतातिर जानुपर्छ, जानुपर्ने कता, यो स्कुल भेट्नका लागि कतातिर जानुपर्छ भनेपछि बाटो जम्मा दुईटा छ। यहाँनिर प्रश्न हुन्छ, रोजाइ धेरै छैन है, रोजाइ धेरै छैन, स्पष्ट या त यता जानुपर्ने हुन्छ या त यता जानुपर्ने हुन्छ होइन। क्वेसन यसले सोधेको छ, जानुपर्ने मान्छे यही हो। अब एन्सर यसले समथिङ केही दिन्छ होला, अरुण चोकुरो खासै हो भन्छ होला, होइन चोकुरो खासै हो भन्छ होला, के भन्छ होला, एन्सर चाहिँ एउटा आउनेवाला छ। क्वेसन सोध्ने मान्छेलाई प्रश्न थाहा छ कि विकल्प जम्मा जम्मै दुईटा या तिनवटा, एकदम कम विकल्प या त एउटै विकल्प छ, त्यो विकल्प देश पनि चेन्ज हुँदैन, यो डेस्टिनेसन पनि चेन्ज हुँदैन। यस्तो अवस्थामा यहाँनिर यहाँ रोजाइ परिवर्तन हुँदैन भन्ने कुरा यहाँ बुझ्नु भएन होइन। रोजाइ परिवर्तन कसरी हुन्छ त अनि? यसलाई यहीँ जानु छ भने यो बाटो हिँड्नु पऱ्यो नि होइन, यसलाई यहीँ पुग्नु छ भने त यो बाटो पक्रेर हिँड्नु पऱ्यो नि होइन र। अथवा यता जानु छ भने यो यतातिर कुनै डेस्टिनेसन थियो भने यता चाहिँ पक्रिनु पर्थ्यो। रोजाइ परिवर्तन हुँदैन है। ल, आजको भिडियोबाट तपाईँहरूले चाहिँ अनु र मुसुनलाई पक्कै पनि बुझ्नुभयो होला भन्ने अनुमान गरेको छु है। यति भन्दै चाहिँ भिडियो धेरै लामो गराउन चाहन्न, अनु र मुसुनको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु र फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्त, धन्यवाद, 감사합니다।